यो आनन्द गणेश महिला समूहका दिदीबहिनीलाई सिलाइ सिकाउन आउँदा एकदमै राम्रो अनुभव हैन। उहाँहरूको के भने एउटा एकता, मिलमिलाप, अनि जुन अध्यक्षज्यू लगायत पनि उहाँहरूको चाहिँ सिङ्गो समूह परिवार नै त्यस्तो मिलनसार क्या, एक अर्कालाई केही भनौँ न हानथाप नगरिकन कसरी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले जुन उहाँहरूले सिलाइ सिक्नुभयो नि, अनि एकदमै राम्रो मैले खुसी पाएँ कि त्यहाँ चाहिँ मैले सिक्न जागरुक पनि हुनुहुँदो रहेछ। अनि सुरुको दिनमा उहाँ जुन जिरो लेभलबाट आउनुभएको थियो, अनि आज 3 महिना सिकाएर हिँड्दा उहाँ एकदमै खुसी हुनुभएको छ। सबै स्टुडेन्ट अझै सिक्न पाए हुन्थ्यो होइन, अनि सक्दिनँ कि भनेर जुन भन्नुभएको थियो भने आज चाहिँ हामी सक्छौँ म्याम भन्नुभएको छ। अनि साथीमा पनि उहाँ जुन 30 जनालाई मैले सिकाएँ, उहाँहरूलाई 30 जनाको एउटै सोच जस्तो विचार, एक दिन पनि उहाँ अल्मलिनु भएन, कोही कसैलाई ढिला आयो छिटो आयो भन्नु भएन। जुन कुरा मैले सिकाएको थिएँ त्यो कुरालाई खुसी साथ लिनलाई एकदम उत्साहित हुनुभयो क्या, त्यसमा मलाई एकदम सहज भयो सर। अनि के भने एक अर्काले मलाई सपोर्ट पनि कस्तो भने सिकाएको कुरामा जसले अलि धेरै जान्नुभयो उसले अलि नजानेको साथीहरूलाई अगाडि ल्याउने, आफ्नो जानेको कुराहरू सिकाउने, मलाई सपोर्ट पनि भयो नि त। प्रायः सबै नै त्यसमा परे। लेडिज आइटमको चाहिँ म सिडिभिटी अन्तर्गतको पनि मैले यो निःशुल्क सिलाइ मैले सिकाएँ। अनि त्यसमा हाम्रो आइटममा चाहिँ पर्थ्यो जे होस् पेटे भोटोदेखि लिएर कुर्ता सुरुवाल ब्लाउजहरूसम्म हामी लेडिज आइटम सबै पर्थ्यो त्यसमा भने। जहाँ जहाँ मैले अहिले सिकाउन गइरहेको ठाउँमा सिक्न चाहने दिदीबहिनी जो जति आउनुभएको छ सबै एकदम खुसी, सिक्न पाए हुन्थ्यो भनेर नै अगाडि बढ्न खोज्नुभयो। अब कति ठाउँमा चाहिँ कस्तो भयो भने मैले चाहिँ निःशुल्क जुन सिडिभिटी अन्तर्गतको सिलाइ जुन म सिकाउँथेँ नि, त्यसमा चाहिँ स्टुडेन्ट कस्तो भयो भने ठ्याक्कै फर्म भरिन्थ्यो। फर्म भर्दाखेरि जसलाई ठ्याक्कै चाहिने उहाँहरूलाई कहिलेकाहीँ नपर्ने, अनि फेरि सिकेर पनि त्यसलाई निरन्तरता दिन अब केही केही आफ्नो व्यस्तता पनि हुनसक्छ, त्यसले नदिन सक्नेलाई चाहिँ फर्ममा नाम निस्किनु पर्दा चाहिँ कतिजना साथीहरू चाहिँ पछि पस्ताउनुहुन्थ्यो क्या। अनि आज त्यो पछुतो हुँदाहुँदै पनि जुन आनन्द गणेश महिला समूहले नगरद्वारा होइन, यो हाम्रो गोकर्णेश्वर नगरपालिकाको आर्थिक सहयोगद्वारा जुन यो ल्याउनु भयो नि, अनि उहाँहरूले चाहिँ एकदमै उत्साहितको साथ सिक्नु भएकोमा चाहिँ एकदमै म खुसी लागिरहेछ कि अझै सिकाउन पाए हुन्थ्यो होइन। यस्तै यस्तै स्टुडेन्टहरू पनि मलाई विश्वास छ अहिले पनि उहाँहरूले 5-7 जना चाहिँ रेडी नै हुनु भइसक्यो। हिजो नै हामीले उहाँहरूको मलाई नै उहाँहरूले जे होस् निमन्त्रणै गरेर टेलरै गरिसक्नु भयो सर। हिजोले कस्तो हुन्छ भने सुरुमा चाहिँ अब सक्नुहुन्छ अथवा सक्नुहुन्न, तर म मेरो प्रयास चाहिँ जारी राख्छु भन्ने चाहिँ हामीलाई लाग्छ नै होइन, तर उहाँहरूबाट नै सहज हुँदो रहेछ। यसमा चाहिँ के भने क्षमता जुन भन्छौँ नि, क्षमताभन्दा जिज्ञासा भएको मान्छे चाहिँ हामीलाई भयो भने अझ सहज हुँदो रहेछ क्या। क्षमता एक ठाउँमा छ, अनि जिज्ञासा जुन म सिक्न पाए हुन्थ्यो, मैले थोरै भए पनि गर्न पाए हुन्थ्यो भनेर जो घरबाट त्यो ठाउँमा आउनु भएको छ नि, त्यस्तो साथीहरूबाट चाहिँ मलाई धेरै सहज हुँदो रहेछ क्या। त्यसमा चाहिँ अब म होइन, पहिला थियो, पहिला यो धेरै नै थियो, धेरै हाम्रो हजुरआमा आमाहरूको पालोमा धेरै दुःख नै पाउनुभयो। आर्थिकमा चाहिँ घरको कमाउने पुरुषले जे होस् दिएपछि मात्रै एउटा आर्थिक उहाँहरूको हातमा हुन्थ्यो भने, नदियो भने उहाँहरूसँग हुँदैन थियो। घरमा ल्याइदिएको मात्रै अन्न पानीहरूमा जीविका जुन हामीले चलाउनु पर्थ्यो भने अहिले चाहिँ त्यसबाट अलिक बाहिर छौँ क्या। किनभने हामीले गर्न सक्छौँ भन्ने धेरै साथीहरू मैले जतिलाई सिकाएको छु नि, कतिजना धेरै साथीहरू कोही टेलर नै बन्नु भएको छ, कतिले चाहिँ टेलरै खोल्नु भएको छ, आफ्नो आर्थिक कमाएर श्रीमानलाई साथ दिन सक्ने धेरै स्टुडेन्ट बन्नु भएको छ। यसमा चाहिँ मलाई धेरै खुसी लाग्छ सर। पछि दुईजनै खुसी रहनुपर्छ कि श्रीमानलाई मात्रै पनि भार हुनु भएन, अनि श्रीमतीलाई मात्रै सधैँ दुखी रहनु परेन। त्यसको लागि चाहिँ हामी श्रीमती र श्रीमान दुईजनै मिलेर अगाडि बढ्नुपर्छ। श्रीमान आफ्नो पाटोमा कमाइरहनु भएको छ भने श्रीमतीले पनि आफ्नो केही टेक्निकल सिपहरू लिएर आफ्नो पाटोमा थोरै धेरै जति भए पनि आर्थिक कमाउनै पर्छ। कमाएपछि श्रीमान श्रीमती दुइटैलाई सहज हुन्छ र रमाउनलाई पनि आनन्द सहज नै। सिप जुन जति सिकेका छौँ।
नसिकेको सिपलाई चाहिँ हामी सिकौँ, घरमा सीमित चुलो चौकोमा नबसौँ। छोराछोरीलाई स्कुल गइसकेपछि कसरी हुन्छ थोरै समय निकालेर, अहिले त पहिलाको जस्तो सबै ठाउँमा फी नै तिरेर सिक्नुपर्छ भन्ने नि छैन सर। म यसमा चाहिँ किन खुसी छु भने नगरले, वडाले, कुनै सङ्घ संस्था, घरेलु जस्ता संस्थाहरूले कतिवटा तालिमहरू हामी महिलाहरूलाई दिनलाई राखेको छ होइन। तर यसमध्येमा कतिजना पढ्नुहुन्न, थाहा पाउनुहुन्न। थाहा पाएको जतिले थाहा दिने कोसिस गरौँ अनि थाहा पाइसकेपछि त्यो ठाउँमा जाने कोसिस गरौँ। त्यो ठाउँमा गएर सिकेर सर एकदमै हामी अगाडि बढ्नुपर्छ। हामी अगाडि बढेर घर चलाउनलाई एकदमै सहज हुन्छ र दिदीबहिनी चाहिँ फिल्डमा आउनै पर्छ भन्छु म चाहिँ। भनौँ पार्लर भनौँ, हामी सिलाइ सबभन्दा त अझ सजिलो चाहिँ हामीलाई सिलाइ, म त अब सिलाइकै पेसा मेरो भएको भएर, सिलाइ व्यवसाय नै भएको भएर मलाई चाहिँ सिलाइ किन सजिलो भने पार्लर नि उत्तिकै सजिलो। तर पार्लरलाई चाहिँ के छ भने सिकिसकेपछि अलिक ठुलो लगानी चाहिन्छ, सटरै भाडामा लिनुपर्ने हुन्छ भने सिलाइलाई चाहिँ हामीले सामान्य एउटा मिसिन किनेर भए नि भान्सामा समेत पनि हामी थोरै लुगा दिदीबहिनी चिनचानबाट ल्याएर भए पनि खाना पकाउँदै सिलाएर आर्थिक कमाउन सक्छौँ। सुझाव चाहिँ मैले मेरै स्टुडेन्ट, मेरै चेलीहरूलाई पनि भन्न चाहेँ र मैले सम्पूर्ण दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी सीमित घरमा मात्रै नबसेर थोरै समयहरू निकालेर होइन, अनि थोरै समय निकालेर हामीले केही सिप सिकेर दुई पैसा आम्दानी हुने गरी आर्थिक कमाउन पछि लागौँ र अनि आफ्नो आर्थिक भनेको त आफ्नै हो नि त, कसैलाई माग्नु परेन। एक पोगा दुध किन्नलाई पनि हामीले पैसा श्रीमानसँग माग्नु पर्दा हामीलाई अप्ठ्यारो हुन्छ नि सर। अनि त्यो चाहिँ हामी आफै कमाउँ भन्न चाहिँ सर सबैजना दिदीबहिनीलाई। अनि मैले आज जतिजनालाई सिकाएको छु उहाँहरूलाई चाहिँ सकेसम्म यो सिपलाई खेर नफालिदिनु होला, यो सिपलाई अगाडि निरन्तरता लिइदिनु होला र सबैजनाले दुई पैसा भए पनि आम्दानी कमाइदिनु होला भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु सर। धन्यवाद धेरै धेरै।